यो बिक्रीमा रहेको जग्गा जग्गाधनीलाई पैसाको समस्याले अप्ठ्यारै परेको हुँदा चलेको मूल्यभन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। लोकेसन पनि एकदमै राम्रो लोकेसन, काठमाडौँको थलीमा रहेको जग्गा हो। ठुलो 20 फुटे बाटोदेखि जम्मा एक कित्ता भित्र रहेको दक्षिण मोडाको चिटिक्कको मोबाइल आकारको जग्गा रहेको छ। चारैतिर घर बनिसकेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। निकै राम्रो जग्गा, मौकाको फाइदा उठाउनुहोला र ठुलो हाइवे बाटो नजिकै रहेको जग्गा हो। यो जग्गा नजिकै स्कुल, कलेज, हस्पिटल, लुटको गाडीहरू, ब्याङ्क, फाइनेन्स, पुलिस चौकी, वडा कार्यालय, सुपर मार्केट सम्पूर्ण सुविधा सम्पन्न रहेको ठाउँमा यो आजको बिक्रीमा रहेको जग्गा हो। चार कुना स्क्वायर मिलेको साइडमा पनि घर बनिसकेको छ, पछाडितिर पनि घर बनिसकेको छ र अर्को साइडमा पनि घर बनिसकेको छ भने अगाडि बाटो रहेको छ, बाटो पिच नै रहेको छ भने ढलको निकास भइसकेको छ र बाटोको ठ्याक्कै अगाडिपट्टि पनि घर बनिसकेको छ। चारैतिर घर बनेको ठाउँमा यो आजको चिटिक्कको बिक्रीमा रहेको जग्गा हो। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 5 गजरकोटमा रहेको जग्गा हो। थलीको गजरकोटमा रहेको जग्गा हो। यो जग्गा टोटल 5 आना 3 पैसा 2 दाम जग्गा रहेको छ भने 20 फुटे बाटोदेखि एक कित्ताभित्र 10 फुटे बाटोमा रहेको दक्षिण मोडाको जग्गा रहेको छ। जग्गाधनीलाई पैसाको समस्याले अप्ठ्यारै परेको हुँदा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। जग्गाधनीले बताए अनुसार जम्मा आनाको 28 लाखको भाउले बिक्री गर्दै हुनुहुन्छ। तपाईँहरूले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। जग्गाधनीले बताए अनुसार तपाईँहरूलाई जस्ताको तस्तै सम्पूर्ण जानकारी राखिसकेको छु। पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने सिधै मैले माथि जग्गाधनीकै नम्बर राखिसकेको छु, 98 18 95 89 35 रहेको छ। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला र तपाईँहरूलाई कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिने तल कमेन्टमा लेख्नुहोला। तपाईँहरूले खोजे जस्तै रोजे जस्तै घर जग्गाको भिडियो अवश्य लिएर आउनेछु भन्दै आजलाई बिदा हुन चाहन्छु। एउटा लाइक गर्नुहोला, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला।